आज एकजना सुर्खेतका युवालाई तपाईँहरूमा आज मैले जोड्दैछु। मिठो गीत गाउनुहुन्छ। धेरै दिनदेखिबाट खरो मिडियामा अन्तर्वार्ता दिनको लागि उहाँले पर्खिरहनु भएको थियो। आज चाहिँ समय मिलाएर तपाईँहरूमा आज हामीले प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ उहाँको आवाज, को हुनुहुन्छ उहाँ, सम्पूर्ण जान्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 015970222।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ गणेश परियार हो।
हजुर,
मेरो घर चाहिँ सुर्खेत।
सुर्खेत। अनि काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
म काठमाडौँमा केही पनि गर्दैन, प्लस टूको इक्जाम भ्याएर अनि त्यसपछि त्यो एक महिनाको जुन त्यो फ्री टाइममा चाहिँ म काठमाडौँ गएर चाहिँ मिडियाको सपोर्ट लिन्छु होइन, मिडियामा जान्छु अनि भनेर मैले हजुरलाई धेरैचोटि कन्ट्याक्ट गरेँ होइन।
हजुर हजुर हजुर
हजुरको व्यस्तताको कारणले गर्दा हजुरसँग भेट्न पाइनँ, जे होस् आज भेट्न पाएँ, खुसी लाग्यो।
हजुर। आज पनि बल्ल तल्ल यो जाडो समय छ। आज फेरि काठमाडौँमा हिजोसम्म अलि न्यानो थियो, आज अलि बढी जाडो छ होइन?
आज त अचम्मै जाडो छ होइन। म पनि हजुरलाई 2-3 घन्टा जति वेट गरेँ होइन, यो हाम्रो यो बस पार्कमा होइन, अनि पछि हजुरलाई वेट गरिरहेँ।
हजुर हजुर,
जे होस् आज देख्नु एकदम आज हजुरलाई।
समय मिल्यो होइन? सबैको ढिलो चाँडो पालो आउँदो रहेछ। अनि भनेपछि तपाईँ काठमाडौँ बस्न लागेको त धेरै समय भएको रहेनछ नि त?
हजुर म योभन्दा पहिले पनि आउँथेँ होइन, पहिले आउँथेँ त्यस्तै एक हप्ता बस्ने, 15 दिन बस्ने होइन, त्यसपछि गइहाल्ने, मिडियाको सपोर्ट लिन्छु भनेर आउँथेँ, तर त्यस्तै हुन्थ्यो क्या समस्या होइन।
हजुर
अब यहाँ कसैले नसुन्ने, अब धेरै दुःख पाएँ मैले, धेरै मिडियासँग धाएँ तर पनि कतैबाट सपोर्ट पाइनँ।
हजुर हजुर
जे होस् हजुरको मिडियालाई मैले धेरै फोकस गरेँ होइन, हजुरहरूले पनि यस्तै अब नयाँ प्रतिभाहरूलाई स्थान दिनुभयो धेरै।
हजुर
अनि त्यसपछि मलाई पनि लाग्यो तपाईँको मिडियामा म आउन पाएँ होइन, मैले पनि केही राहत पाउँथेँ होला भन्ने सोचेर चाहिँ म हजुरलाई फोकस गरिरहेको थिएँ।
हजुर
जे होस् आज मैले हजुरको सपोर्ट पाएँ, एकदम खुसी लागेको छ।
अनि भनेपछि तपाईँको बसोबास चाहिँ केही समय पहिला सुर्खेतमा थियो, अहिले चाहिँ काठमाडौँमा। को को बस्नुहुन्छ यहाँ चाहिँ तपाईँहरू?
यहाँ एकजना मेरो जेठो बुवाको दिदी हुनुहुन्छ, के अरे सरी छोरी हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि पछि उहाँको छोरा हुनुहुन्छ दाइ होइन, अनि उहाँहरूकै रुममा अहिले एडजस्ट भइरहेको छु।
हजुर हजुर। अहिले सामाजिक सञ्जालमा युट्युबमा अन्तर्वार्ता दिएकै भरमा धेरै भाइरल हुनुभएको छ नि, तपाईँको पनि त्यस्तै बन्ने चाहना हो र?
अब भाइरलै भन्ने शब्द चाहिँ अब त्यो भाइरल नै हुनुपर्छ चाहिँ म भन्दिनँ होइन, किनकि आफूसँग भएको क्षमता दर्शकहरू सामु देखाउन पाऊँ भन्ने एउटा इच्छा हो होइन।
हजुर।
अब भाइरल नै बन्नुपर्छ भन्ने चाहिँ मेरो सोच चाहिँ होइन। यस्तो हो, अब राम्रो प्रतिभा छ होइन, मेरो आवाजलाई मन पराउनु भयो, म भित्र एउटा क्षमता छ भने म यतिकै भाइरल बन्छु होला होइन, अनि त्यो नै भाइरल हो, नत्र भने म भाइरल बन्छु भन्ने चाहिँ त्यो ममा छैन।
हजुर। हजुर। जस ठुलो कलाकार बन्ने सपना चाहिँ छ तपाईँभित्र?
ठुलो कलाकार बन्ने सपना छ होइन।
हजुर।
अब म्युजिक सिकेर अनि पछि बल्ल चाहिँ आफू निखारिएर यो क्षेत्रमा आउन चाहन्छु। अब मैले प्लस टूको रिजल्ट आइसक्यो, ब्याचलर जोइन गरेर अनि पछि यतै म्युजिक सिकेर बल्ल यो साङ्गीतिक क्षेत्रमा आउने मेरो प्लान छ।
हजुर। को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ?
मेरो परिवारमा चाहिँ ड्याडी हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ, मभन्दा अगाडि दाई हुनुहुन्छ, दाईले बिहे गरिसक्नुभयो होइन, एउटा छोरा एउटा छोरी छ, अनि मभन्दा पछाडि फेरि मेरो कान्छो भाइ छ।
हजुर। हजुर। भनेपछि अब बिहे गर्ने पालो तपाईँको आएछ क्यारे?
बिहे गर्ने पालो चाहिँ हो के अरे, अब बिस्तारै।
कहिले खुवाउने जन्ते बाख्रो?
जन्ते बाख्रो खुवाउनलाई त अझै पर्खनुपर्छ होला धेरै वर्ष। अनि
ल ल, यति बेला एउटा गीत सुनाउनुहोस् तपाईँको आवाजमा। यो गीत गाउनकै लागि यति धेरै मेहनत गरेर आउनुभएको छ निकै टाढाबाट। एउटा मिठो गीत सुनाउनुहोस्, त्यसपछि हामी फेरि कुराकानी गरौँला है त।
हस् हुन्छ। अब यो काठमाडौँको धुलो धुवाँ चिसोले गर्दाखेरि अलि मेरो भोइसमा पनि समस्या आएको छ होइन, त्यति अलि क्लियर छैन।
हजुर
जे होस् हाम्रो यो लोकदोहोरी क्षेत्रको राजा नै भन्छु म होइन, एकदम मेरो रेस्पेक्टेड दादा अग्रज दाई, नेपाली लोक दोहोरी क्षेत्रको किङ राजु परियार दाईको जुन एउटा गीत छ होइन, म त्यो गीत सुनाउन चाहन्छु सम्पूर्ण दर्शक श्रोतालाई।
हजुर। ल
हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। Thank you.
हजुर, राम्रो गाउनुभयो। अब गीत सङ्गीतमा लाग्ने, ठुलो कलाकार बन्ने तपाईँको ठुलो सपना रहेछ। मेहनत अझै धेरै नै गर्नुपर्ने रहेछ। तपाईँले क्लासहरू पनि लिने सोच छ होला, के गर्न सोच्दै हुनुहुन्छ अब?
हो, म अझै पनि मेरो स्वर त्यति राम्रो छैन होइन।
हजुर
जे भए पनि एउटा लोकदोहोरी क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा टिक्नको लागि चाहिँ सङ्गीत सिक्न जरुरी छ होइन।
हजुर
अब दुई चारवटा एल्बमहरू रेकर्ड गरेकै भरमा अब त्यो दुई चार दिन अथवा केही समयको लागि चाहिँ होला होइन, तर केही हदसम्मको लागि हुँदैन।
हजुर
त्यो भएको हुँदाखेरि म चाहिँ अलि आफ्नो सङ्गीत क्लास लिएर आफ्नो आवाजलाई अलिकति निखारेर अलिकति केही योग्य बनेर चाहिँ साङ्गीतिक क्षेत्रमा केही समयसम्म टिक्न चाहन्छु, केही गर्न चाहन्छु, मेरो चाहिँ त्यो छ।
हजुर हजुर हजुर। ल, राम्रो सिक्नुहोला, अझै धेरै मेहनत गर्नुहोला, तपाईँ ठुलो कलाकार भएको देख्न पाऊँ है त हामीले पनि है।
हुन्छ दाइ, Thank you so much हजुरलाई।
अनि तपाईँ कलाकार बन्ने सानैदेखिको सोचाइ थियो, रहर थियो तपाईँको?
सानोदेखि भन्दा पनि म ठ्याक्क पहिले चाहिँ सानोमा त्यति थाहा भएन, यो 8 क्लास पढ्दाखेरिबाट म क्लासमा गीत गाउँथेँ होइन।
ए,
साथीहरूले अनुरोध गर्नुहुन्थ्यो, टिचरहरूले अनुरोध गर्नुहुन्थ्यो ल हजुर।
स्कुलमा?
अनि क्लासमा गीत गाउँदाखेरि अब जे हो सबैले राम्रो छ भन्नुहुन्थ्यो क्या। मेरो साथीहरूले, टिचरहरूले राम्रो छ बाबु, तिमीले भविष्यमा गएर केही गर्नुपर्छ होइन, तिमी चाहिँ गायक बन्नुपर्छ भन्ने प्रतिक्रियाहरू दिनुहुन्थ्यो। अनि त्यस्तै 8 क्लासबाट गाउँदै गर्दा 10मा भयो, 10मा पनि त्यस्तै। अनि कलेज पढ्दाखेरि प्लस टूमा पनि सबै साथीहरूले अब हाम्रो टिचरहरूले भन्नुहुन्थ्यो होइन, बाबु हामीबाट हुने सपोर्टहरू हामी गर्छौँ, तिम्रो कला गलालाई हाम्रो सम्मान छ। मलाई फेरि सानैदेखि अरूको गीतभन्दा पनि आफै रचेर होइन, आफै गीतहरू लेखेर चाहिँ मैले प्रायः क्लासमा गाउने गर्थेँ। जे होस् साथीहरूले, टिचरहरूले सबैले मन पराउनुहुन्थ्यो।
जस्तो गीत सङ्गीतमा कति मान्छेहरू असफल हुन्छन् होइन, धेरै मान्छे कलाकार बन्न खोज्ने मान्छेहरू धेरै भेटिन्छन्, तर थोरै मान्छेहरूले मात्रै सफलता पाइरहेका हुन्छन्। अब तपाईँले भोलि गएर यही गीत सङ्गीतमा राम्रो सफलता पाउँछु अथवा अरू पेसा नगरेरै म गीत सङ्गीतमा लाग्छु भन्ने छ कि छैन तपाईँलाई?
मलाई एकदम एकदम हर्टली मनैदेखि छ होइन। मलाई के लाग्छ भने मैले गरेका जुन सिर्जनाहरू छन् होइन, त्यो सिर्जनाहरूलाई आफूले हेर्छु क्या। हुन त म अहिले गीत सङ्गीतको क्षेत्रमा त्यस्तो केही बुझेको पनि छैन, जानेको पनि छैन। म एउटा बच्चा होइन, भर्खर पाइला टेक्ने एउटा प्रयास गरिरहेको छु होइन।
हजुर
त्यो भए हुँदाखेरि मैले आफैले आफैलाई मूल्याङ्कन गर्छु र मलाई प्रतिक्रिया पाएअनुसार मैले के गर्न सक्छु भन्ने मलाई एउटा हौसला मिलेको होइन, म भित्रको एउटा कन्फिडेन्ट लेभलले त्यो भन्छ। जे होस् अब गर्दै जाऊँ, के के हुन्छ, आफूले कर्म गर्ने होइन, कर्म अनुसारको अब फल त पक्कै नै पाइहालिन्छ होला।
हजुर।
जे होस् म गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट चाहिँ ममा छ।
ल ल, यति बेला अर्को गीत सुनाउनु त। ल, कुन गीत सुनाउनुहुन्छ तपाईँले?
एकदमै चलेको नरेश खाती छेत्री होइन, उहाँको एउटा गीत छ नि, माया मारेर नजाउन सानो।
हजुर हजुर, माया मारेर। तपाईँलाई सबभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ गीत सङ्गीतमा?
मलाई एकदम मनपर्ने कलाकार भनेको नेपाली लोकदोहोरी क्षेत्रको राजा भन्छु म, आदरणीय दाजु राजु परियार होइन।
हजुर हजुर।
अनि त्यसपछि रामजी खाँडहरू, अनि उहाँ, अनि खुमन अधिकारी, पशुपति शर्मा जो अग्रज हुनुहुन्छ, म एकदम उहाँलाई
ए हजुर, सबैका। ल, यति बेला चाहिँ गीत सुनाऊ है त।
हस्। म अहिले चाहिँ नरेश खाती छेत्रीको माया मारेर होइन, नजाउन सानो एक्लै पारेर। यो दुखीलाई अलपत्र पारेर हो, छाड्नु भन्दा जाऊ बरु मारेर हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। अलपत्र पारेर हो, छाड्नु भन्दा जाऊ बरु मारेर हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। Thank you.
हजुर, राम्रो गीत गाउनुभयो। जस्तो तपाईँ अहिले सुर्खेतबाट काठमाडौँ चाहिँ गायक बन्छु भनेर आउनु भएको हो, बाबा आमालाई त्यही भनेर आउनु भएको हो?
हजुर हो।
हो।
के भन्नुहुन्छ तपाईँको बाबा मम्मीले? गीत सङ्गीतमा थोरै मात्रै मान्छे छोराछोरीहरूलाई बाबा आमाले सपोर्ट दिन्छन्, तपाईँलाई चाहिँ गायकै बनाउने हो भन्नुहुन्छ कि के छ तपाईँको चाहिँ?
मेरो बाबा मम्मीको सपना चाहिँ छोरा तैँले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर कहिले पनि भन्नु भएन होइन। तिम्रो खुसी तिमीले जे गर्न सक्छौ, तिमीलाई जे आउँछ होइन, त्यो गर बाबु, हाम्रो सधैँ आशीर्वाद छ, सहयोग सपोर्ट छ भन्नुहुन्छ मलाई चाहिँ। हजुर।
तपाईँको कसले घरमा चाहिँ कमाउने जमाउने घरलाई हेर्ने चाहिँ को त, तपाईँको दाइले कि बाबाले?
अहिले चाहिँ रिसेन्टली मेरो बाबा होइन, बाबाले कमाउनुहुन्छ, अहिले दाइ पनि कमाउने भइसक्नुभयो, दाइ बाबा दुवैले मिलेर कमाउनुहुन्छ, जे होस् त्यही छ।
बाबाले चाहिँ के गर्नुहुन्छ?
बाबाले के गर्नुहुन्न, खेती किसानी गर्ने, अब त्यस्तै इन्डियातिर जाने होइन, भारततिर जाने, त्यही हो। अब खेती किसानी त्यस्तै छ, अरू त्यस्तो जबहरू अब केही पनि छैन होइन, त्यही हो, भारततिर जाने, पैसा कमाउने, त्यसरी नै हाम्रो घर व्यवहार चलिरहेको छ।
यहाँ चाहिँ काठमाडौँमा चाहिँ कति महिना भयो भन्नुभयो आएको यहाँ तपाईँ?
म अहिले ठ्याक्क हिजो एक महिना पुग्यो।
एक महिना भयो।
हजुर, यो 22 गते चाहिँ
योभन्दा पहिला आउनु भएको थियो काठमाडौँमा तपाईँ?
हो। म योभन्दा धेरै 4-5 चोटि नै आइसकेँ। आउने होइन, एक हप्ता बस्ने, 15 दिन बस्ने, अनि त्यसपछि फर्केर गइहाल्ने।
यसपालि कति बस्नुहुन्छ अब?
अब चाहिँ अझै एक हप्तापछि जाँदैछु।
एक हप्तापछि।
ल अब यसको अन्तिमतिर चाहिँ घरतिर जान्छु होला। मेरो डकुमेन्टहरू आउँदैछ होइन प्लस टूको, अनि त्यसपछि कलेजमा पनि जानुपर्छ, उहाँ कलेजमा गएर टिचरहरूसँग कन्सल्ट गर्नुपर्छ होइन। अनि पछि प्लस टूको डकुमेन्ट्सहरू लिएर चाहिँ म फेरि काठमाडौँ फर्किने हो। यतै फर्केर ब्याचलर जोइन गर्ने, म्युजिक क्लास जोइन गर्ने, अनि त्यसरी कन्टिन्यू लामो बसाइ हुन्छ त्यसपछि चाहिँ यतै।
हजुर। यसपालि चाहिँ तपाईँ अन्तर्वार्ता दिनकै लागि पनि सुर्खेतबाट काठमाडौँ आउनु भएको हो?
एकदम एकदम हो। म यो मिडियाकै लागि, मिडियाकै सपोर्टको लागि चाहिँ म सुर्खेतबाट काठमाडौँ आएको खासमा।
यति लामो यात्रा कति घन्टा लाग्छ सुर्खेतबाट काठमाडौँ आउन?
ठ्याक्क तपाईँको 22देखि 18, 20 अथवा 22, जाम भएन भने चाहिँ 18 घन्टामै पुऱ्याउँछ होइन, नत्र भने चाहिँ लामो लाग्छ।
हजुर। 22 घन्टा गाडीमा चढेर अन्तर्वार्ता देख्न सुर्खेतदेखि काठमाडौँसम्म आउनुभयो।
आयो
मनभित्र अलि बढी नै आगो छ क्या हो तपाईँको?
आएको जे होस् खुसी लागिरहेको छ, यति लामो समयपछि हजुरसँग भेट्न पाएँ होइन।
हजुर
म नाम सुनिरहेको थिएँ हजुरको, यो खरो मिडियालाई पनि मैले धेरै फोकस गरिरहेको थिएँ क्या। यहाँभन्दा अगाडिको नव प्रतिभाहरूलाई पनि हजुरले स्थान दिनुभएको छ होइन। उहाँहरूको जे होस् अहिले मार्केटमा राम्रो भ्यू छ भनौँ न होइन, राम्रो एउटा छुट्टै नाम कमाउन सफल भइसक्नुभयो।
हजुर
उहाँहरूको पनि एउटा जे होस् तपाईँहरूले सपोर्ट गर्नुभयो, त्यही आश लागेर नै तपाईँको मिडियाले मलाई पनि केही सपोर्ट गर्छ कि भन्ने आश लागेर नै म काठमाडौँबाट के सुर्खेतबाट काठमाडौँ आएँ र हजुरलाई भेट्ने प्रयास गरेँ।
हजुर
हजुरले धेरै व्यस्तताको बावजुद पनि जे होस् भेट्नुभयो होइन।
हजुर।
म भित्र रहेको एउटा प्रतिभालाई हाम्रो दर्शक सामु पुर्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मैले लिएको अन्तर्वार्तामा एक दुईजनाको नाम लिनुभयो भने कसको हेर्नु भएको छ ल भन्नु त?
तपाईँले लिएको अन्तर्वार्ताको नाम लिनुपर्दा अब हाम्रो एकदम चलेको होइन, आफैमा एकदम मिठो स्वरकी धनी हाम्रो मेनुका परियारजी होइन, हजुर उहाँ भयो।
हजुर। मेनुका परियार हेर्नु।
अनि पछि उहाँसँग उहाँको समथिङ दाइ पर्नुहुन्छ होला होइन, एकदम चलेको चल्यो बतासको गायक हाम्रो सीताराम परियार दाइ होइन, उहाँको अन्तर्वार्ता भयो।
हजुर।
अनि त्यस्तै गरी धेरै, अनि यो अस्ति भर्खरै तपाईँले एउटा समथिङ सारङ्गी भेट्ने एउटा भाइ थियो क्या, समथिङ त्यो भाइको नाम चाहिँ लमजुङको भाइ, मलाई ठ्याक्क नाम याद भएन, ऊ त्यो भाइको उसलाई अन्तर्वार्तालाई मैले फोकस गरेको थिएँ।
ए लमजुङको भाइ। हो। हजुर।
धेरै धेरै हेर्थेँ मैले हजुरको, हजुर धेरै फोकस गरेँ।
पहिलादेखि हेर्नुहुन्थ्यो। हजुर। आज आफै आउनुभयो, कस्तो लागेको छ तपाईँलाई?
खुसी लागिरहेको छ जे होस्, अब क्यामेरा अगाडि होइन बोल्न पाउँदा अब जे होस् भित्रभित्र अलिकति अड पनि लागिरहेको छ, जे होस् खुसी पनि लागिरहेको छु होइन।
हजुर हजुर। कलाकारहरूलाई भेट्ने सपना होला नि तपाईँको मनभित्र, यो कलाकारलाई भेट्न पाए, यससँग बसेर खान पाए, हिँड्न पाए भन्ने को कलाकार हुनुहुन्छ तपाईँको चाहिँ त्यस्तो?
मैले भेट्न चाहेको चाहिँ फर्स्टमा राजु परियार दाइलाई हो होइन।
हजुर
अनि मैले धेरैचोटि उहाँलाई कल पनि गरेँ, उहाँले इन्द्रेणीमा आउँछु भाइ होइन, इन्द्रेणीमा आउनु होला, त्यतै भेटौँला भन्ने कुरा पनि गर्नुभयो।
हजुर।
अनि पछि उहाँ आउने दिन फेरि ठ्याक्क डेट पनि फिक्स भएको थियो, अनि म आउँछु इन्द्रेणीमा भन्नुभएको थियो। अनि उहाँ आउने दिन चाहिँ म फेरि सामान्य रुगाखोकी लगाएर चाहिँ बिरामी परेँ कि, अनि त्यसपछि जान पाइनँ, भेट्न पाइनँ।
ए हजुर
त्यही हो, अहिले चाहिँ उहाँसँग कन्ट्याक्ट भएको छैन। मैले यहाँ हाम्रो यो रबिन लामिछाने होइन उहाँहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ भेटेँ होइन, जे होस् इन्द्रेणीमै भेट भयो, खुसी लाग्यो।
हजुर। ए ए
अझै कलाकारहरूसँग भेट्न बाँकी नै छ, भेट्न मन लागेको छ।
हजुर
मेन गरी चाहिँ हाम्रो शान्ति श्री परियार दिदी भयो होइन, राजु परियार दाई भयो, मलाई हाम्रो मेनुकाजीलाई पनि एकदम ठुलो भेट्ने रहर छ, सीताराम दाईलाई भयो होइन, उहाँहरूसँग पनि भेट गर्ने ठुलो रहर छ।
हजुर हजुर। ल यति बेला अर्को गीत सुनाउनुहोस् त्यसो भने, तपाईँलाई एकदम मनपर्ने गाइरहने गीत कुन गीत हो तपाईँको?
मलाई चाहिँ मनपर्ने गीत आदरणीय दाई रामजी खाँडको गीत छ एउटा होइन, अनि छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ होइन। उहाँलाई रेस्पेक्ट गर्दै म यो गीत सुनाउन चाहन्छु।
ल।
ए छाडे पनि यो हावा बहन, यो हावा बहन, सक्दिन म अलग भइरहन, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ। Thank you.
हजुर, साह्रै मिठो गीत गाउनुभयो।
अलि छोटो
तिमी छौ र मुटुको ढुकढुकी चल्छ।
चल्छ।
कोही त्यस्तो मान्छे भयो कि भएन नि त जीवनमा?
अब त्यस्तो मान्छे चाहिँ अब छैन, छैन,
छैन? लुकाउँछन् नि धेरै मान्छेले, तपाईँले पनि लुकाउनु भयो हो?
लुकाउँछ होइन, त्यस्तो होइन। अब त्यो त्यस्तो म चाहिँ अहिले 18 वर्ष पुगेँ होइन, अब जे होस् 19 वर्ष पुग्ने बेला भयो, अहिले सानै नै छ उमेर।
कति वर्षको हुनुभयो तपाईँ अहिले? ए सानै हुनु। हजुर, बिहेबारी 20 वर्ष पारी भन्छन् क्यारे, अब तपाईँले पनि 20 वर्ष क्रस भएपछि सोच्नु होला है त्यतातिर।
20 वर्षभन्दा पनि अझै ढिलो।
अझै माथि तिसै कट्नुहुन्छ क्या?
पहिले नै 30 त गर्दैन होला होइन। अब हेर्दै जाऊँ, अब विवाह भन्ने कुरा चाहिँ म गर्छु भनेर हुँदैन, त्यो चाहिँ आफै हुने कुरा अरे होइन।
हजुर,
अहिले म सानै छु, अब बच्चै नै छु, त्यो होला समय आएपछि होला।
अब पालो तपाईँकै रहेछ के अरे अब।
दाइको बिहे भइसक्यो, अब मेरै पालो हुन चाहिँ अझ धेरै समय पर्खनुपर्छ।
हो त, बाबाआमाले भन्नु होला नि त अब दाइले बिहे गरिसक्यो, तेरो पनि उमेर भयो, के छ केटा अब कता हो भन्नुहुन्न?
होइन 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 होइन, अनि त्यस्तो छैन, बाबुआमाले चाहिँ त्यो बिहे गर्ने भन्ने कुरो चाहिँ हुँदैन, बाबु तिमीले के गर्नुपर्छ होइन।
हजुर
जे होस् हाम्रै गाउँमै गाउँभरिको नै म अब गीत गाउने होइन, जे होस् गाममा पनि सबैले मन पराउनुहुन्छ क्या, सबैले माया गर्नुहुन्छ होइन।
हजुर
अनि पछि मेरो गाउँ चाहिँ फेरि सुर्खेत जिल्ला अहिले चाहिँ हालको चाहिँ पञ्चपुरी नगरपालिका 7 मा हो होइन।
हजुर
अलिकति विकट ठाउँमा पर्छ क्या, बाटो पनि अझै पुगिरहेको छैन, पुग्ने क्रममै छ। जे होस् म सानैदेखि बाहिरै बस्ने भएको कारणले गर्दाखेरि मेरो घर परिवार भयो, मेरो गाउँतिर सबैले माया गर्नुहुन्छ होइन। जे होस् मैले अगाडि बढ्छु भन्दा चाहिँ सबैले साथ सपोर्ट दिनुहुन्छ कि ल बाबु तिमीले गर्नुपर्छ भनेर चाहिँ मलाई हौसला दिनुहुन्छ।
हजुर। ल, धेरै खुसी लाग्यो तपाईँलाई, निकै टाढाबाट आउनुभएको रहेछ। स्वर पनि मिठो छ, अझै सिक्न बाँकी धेरै कुराहरू, कहिले सिकेर सकिन्न भन्छन् के अरे गीत सङ्गीतमा होइन।
हजुर
अब तपाईँ पनि अझै धेरै सिक्दै जानुहोला, स्वरलाई अझै राम्रो बनाउँदै जानुहोला। अहिले त धेरै प्रतिस्पर्धा छ नि गीत सङ्गीतमा, एक दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि, झन्भन्दा झन् राम्रा कलाकारहरू आइरहेछन् नि, तपाईँले हेर्नु भएको छ कि छैन?
हो, हेरेको छु मैले। अब हाम्रो यो लाइभ दोहोरीबाट भयो होइन, अब भाइरल भएको अब हाम्रो बाल कलाकारहरू विशेष गरी त होइन, हाम्रो एकदम सबैको मनमुटुमा बस्न सफल प्यारो भाइ सचिन परियार होइन, अनि आयुषा गौतम, कमला घिमिरे, उहाँहरू जुन एकाएक एक छत्रहरूमा राज गरिराख्नु भएको छ होइन, उहाँहरूलाई एकदम मेरो सम्मान छ होइन।
हजुर हजुर हजुर
उहाँहरू जस्तो प्रतिभा, उहाँहरू जस्तो बाल कलाकारहरूले हाम्रो यो क्षेत्रमा चाहिँ त्यति राम्रो जमाउनु भएको छ होइन, त्यति राम्रो प्रगति गरिराख्नु भएको छ, एकदम प्राउड फिल भइरहेको छ मलाई चाहिँ होइन। जे होस् प्रतिस्पर्धा छ, प्रतिस्पर्धा नै एउटा सफलताको प्रतीक हो होइन।
हजुर
प्रतिस्पर्धा गरेर सफलता पाउनुमा धेरै मजा छ होइन।
हजुर
जे होस् त्यत्तिकै पाएको सफलतालाई त पनि के सफलता भन्नु, जे होस् सङ्घर्ष बिनाको सफलतालाई सफलता भनिँदैन जस्तो लाग्छ।
हजुर।
जे होस् मैले पनि सफलता पाउनकै निम्ति रात दिन सङ्घर्ष गरिरहेको छु, हिँडिरहेको छु। तपाईँको काठमाडौँ भ्यालीभरिमा पनि होइन, म तपाईँको गाडीमा चढ्नु मलाई त्यतिकै रहर लाग्दैन क्या, अलिकति अर्कै चक्कर आउने होइन, अनि अलि अनकम्फर्टेबल हुन्छ मलाई चाहिँ होइन।
ए
त्यो भएर चाहिँ म यता यो भक्तपुरबाट चाहिँ हिँडेरै आएको क्या।
आज हिँड्दै आउनुभयो?
हजुर, हिँडेर तपाईँको यता यो स्वयम्भू हुँदै अनि स्वयम्भूबाट चाहिँ यहाँ यो के अरे हाम्रो
ओहो, स्वयम्भूतिरबाट, भक्तपुरबाट स्वयम्भू घुमेर नयाँ बस पार्क आइपुग्नु भयो।
हजुर
कति घन्टा लाग्यो त्यहाँबाट आउन तपाईँलाई?
2-3 घन्टा जति नै लाग्यो।
3 घन्टा हिँड्नुभयो है।
हजुर,
ओहो, निकै। किन तपाईँ गाडी चाहिँ नचढ्नेको कारण होला नि त?
मलाई अलिकति कम्फोर्टेबल हुँदैन क्या, गाडीमा चढ्यो कि होइन चक्कर आउने, भोमिट हुने त्यस्तो समस्या छ होइन। त्यो भएर चाहिँ मलाई हिँड्न नै कम्फोर्टेबल लाग्छ क्या।
ए
कहिलेकाहीँ लास्टै गाह्रो पऱ्यो भने चाहिँ गाडीमा चढ्छु होइन, नत्र भने चाहिँ म हिँड्न नै रुचाउँछु।
घर जान त गाडीमै पऱ्यो फेरि, त्यत्रो 22 घन्टा गाडीमा चढेर आएँ भन्नुभयो।
घर जानु त गाडीमा पर्छ। चढ्छु होइन, तर त्यही हो, घर पुग्ने बेलासम्म चाहिँ बेहोस अवस्थामा हुन्छु, त्यस्तो हुन्छ।
ओहो,
त्यो हुँदाहुँदै पनि जे होस् होइन, दुःख भन्ने कुरा मैले धेरै पाएँ जिन्दगीमा।
हजुर
अब यता हिँडेँ उता हिँडेँ, धेरै भौतारिएँ होइन। मैले सानैबाट एक्लै हिँड्थेँ क्या, म एक्लै हिँड्थेँ।
हजुर।
सबैले भन्नुहुन्थ्यो एक्लै हिँड्नु हुँदैन होइन, अनि कसैको सपोर्ट लिनुपर्छ बाबु, एक्लै एक्लै हिँड्नु हुँदैन, कतै मान्छे कस्तो छ जमाना ठिक छैन होइन, कतै फसाउँछन् होइन, एक्लै हिँड्नु बाबु गाह्रो हुन्छ भनेर मेरो घर फ्यामिलीहरूले भन्नुहुन्थ्यो। तर मलाई के लाग्थ्यो भने होइन, सङ्घर्ष गर्ने नै एक्लै हो होइन, जति एक्लै हिँड्यो त्यति मान्छेहरू चिनिन्छ, वास्तविक सङ्घर्ष के हो होइन, वास्तविक जिन्दगी के हो बुझिन्छ भनेर चाहिँ म एक्लै हिँड्थेँ। जस एक्लै हिँड्दै हिँड्दै गर्दाखेरि आज मैले यहाँसम्म आइपुगेँ होइन, यो मिडियासम्म आइपुगेँ। आज यस मलाई चाहिँ एकदम एकदम खुसी महसुस भइरहेको छ आज चाहिँ।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। पहिलो अन्तर्वार्ता हो यो होइन, फेरि फेरि पनि तपाईँ काठमाडौँ आउँदाखेरि सम्झिनु होला, समय मिलाएर फेरि फेरि पनि हामी अन्तर्वार्ता गरौँला, कुराकानी गरौँला। भएसम्म कतैबाट कसैले सहयोग गर्छु, ल भाइलाई म गरिदिन्छु, सहयोग गरिदिन्छु, भिडियो बनाइदिन्छु, गीत रेकर्ड गरिदिन्छु भन्नुभयो भने त्यो पनि गरौँला होइन।
हजुर
अहिलेलाई चाहिँ छुट्टिने बेलामा एउटा गीत गाउनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ है त।
हुन्छ हुन्छ। अब म लास्ट जाने बेलामा चाहिँ मैले 2 दर्जन जति गीतहरू मैले लेखेको छु होइन, म्युजिकहरू अनि लय शब्द सबै रेडी छ।
ए लय शब्द आफै बनाउनु भएको छ 2 दर्जन गीतहरू?
हजुर एकदम सबै, हजुर सबै रेडी छ मसँग होइन। अब एक दुईवटा आधुनिकहरू पनि छ, त्यस्तै 2-3 वटा लोकपपहरू छ होइन, अनि अरू चाहिँ लोकदोहोरीहरू छ, मसँग रेडी छ होइन। जे होस् तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने मैले के गर्न सक्छु होला होइन। मेरो सिर्जनाहरू सिर्जनामै सीमित नरहोस् होइन, मैले बाहिर प्रस्फुटन गर्ने एउटा माध्यम पाऊँ होइन।
हजुर
म यो चाहिँ अनुरोध गर्दै मैले आफैले लेखेको एउटा गीत छ।
हजुर।
हाम्रो यो जुन देशको समय सान्दर्भिक होइन, जुन युवाहरू जुन युवा युवतीहरू भनौँ होइन, डिग्री पास गर्छ होइन, टन्न पढेर आफूले प्राप्त गरेको योग्यता अनुसार, आफूले पार गरेको योग्यता अनुसार हाम्रो देशमा रोजगारी नपाउँदाखेरिको जुन पीडा हुन्छ होइन, त्यो पीडालाई लिएर गएर मैले एउटा चाहिँ गीत कोर्ने प्रयास गरेको थिएँ। कृपया कस्तो लाग्छ हजुरहरूलाई होइन, अलिकति मिस्टेक हुनसक्छ, त्यसको लागि माइन्ड नगरिदिनु होला।
ल सुरु गर्नुहोस्, ल
सिक्ने क्रममा छु, गर्ने क्रममा छु होइन, अझै गर्न बाँकी छ। प्लिज हजुरहरूले राम्रो मानेर सुनिदिनु होला। म चाहन्छु।
ल ल सुनाउनुहोस् ल।
गर्न त पढी लेखी गरेकै हो डिग्री, जागिर खान जाँदाखेरि भइन कतै बिक्री। गर्न त पढी लेखी गरेकै हो डिग्री, जागिर खान जाँदाखेरि भइन कतै बिक्री। मेहनत गरी पढ्या थिएँ चोर्या थिएन चिट, चोर्या थिएन चिट हो चोर्या थिएन चिट। जागिर नपाई थोत्रियो मेरो मार्कसिट, राख्दा राख्दै थोत्रियो मेरो मार्कसिट, हो बाकसभित्रै थोत्रियो मेरो मार्कसिट।
ल बाकसभित्रै थन्कियो, थोत्रियो थोत्रियो मेरो मार्कसिट।
हजुर हजुर, राख्दा राख्दै थोत्रियो।
अत्यन्त मिठो गीत बनाउनु भएको रहेछ। समय सापेक्ष पनि हो, कति युवाहरूले जागिर पाउनु भएको छैन, धेरै पढेको मान्छे होइन, त्यो मान्छेहरूले जागिर नपाइरहेको अवस्थामा यो गीत समय सापेक्ष पनि छ।
हजुर।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, फेरि फेरि पनि भेट्दै गरौँला। अहिलेलाई चाहिँ तपाईँलाई भनेर यति बेलासम्म भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सर्वप्रथम त तपाईँलाई प्लस तपाईँको यो खरो मिडियालाई मेरो एकदम हृदयदेखि नै thank you so much. विशेष गरी त तपाईँलाई होइन, क्यामेराम्यान दाइलाई एकदम मेरो सम्मान छ। अनि अहिले यो भिडियो हेरेर बस्ने मेरो भगवान रूपी दर्शकहरूलाई म के भन्न चाहन्छु भने, म एउटा नवप्रतिभा हो होइन, एउटा विकट ठाउँबाट सुर्खेत जिल्लाबाट काठमाडौँमा केही गर्न आएको छु, केही गर्छु भनेर एउटा अठोट लिएर आएको छु। मेरो अहिले सुनिहाल्नुभयो यो जुन मार्कसिट भन्ने जुन गीत छ, त्योभन्दा अझै राम्रो सिर्जनाहरू मसँग छ।
हजुर
म कसरी अगाडि बढ्न सक्छु होला, तपाईँहरूले मलाई प्रतिक्रिया सल्लाहहरू दिनुहोला, सक्नुहुन्छ भने मलाई सहयोग सपोर्टहरू गर्नुहोला। यो भिडियोलाई सेयर, कमेन्ट, लाइक्स, यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
हजुर
जे होस् अहिले चाहिँ मैले केही कुरा भनिनँ, अब जे छ म भित्रको प्रतिभा तपाईँले भिडियो हेरेर थाहा पाउनुहुनेछ कस्तो छ होइन, अनि म कसरी अगाडि बढ्न सक्छु, तपाईँहरूले मलाई साथ सपोर्ट गर्नुहोला।
हजुर
अन्तिममा जाँदा जाँदै म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने सम्पूर्णमा मेरो नमस्ते छ। र म कस्तो गाउँछु होइन, कस्तो गाउँछु, मैले के भने, मैले कस्तो गाउनु पर्थ्यो होइन, अनि यो मैले स्वरलाई सुधार्न मैले अझै के गर्नुपर्छ होइन, तपाईँहरूले मलाई सल्लाह सपोर्ट गर्नुहोला।
हजुर
अनि तपाईँहरूको माया साथ सपोर्ट पायो भने म अगाडि बढ्न सक्नेछु।
हजुर हुन्छ, ल
यति भन्दै सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्दै बिदा हुन चाहन्छु।
ल छुट्टिन्छौँ है त। हस् नमस्कार।